आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई एकाइ 2 जसमा चाहिँ मानव वृद्धि र विकास ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट भनेर युनिट 2 मा रहेको छ। र आज म तपाईहरुलाई चाहिँ यो युनिट 2 को मानव विकासका अध्ययनका विधिहरू methods of studying human development भन्ने यो टपिकमा चाहिँ आज म तपाईलाई चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। विकासात्मक अध्ययनलाई वंशसूत्र अध्ययन पनि भनिन्छ। विकासात्मक अध्ययनभित्र वृद्धि अध्ययनहरू, ग्रोथ स्टडिज, अनुगमन अध्ययनहरू, फलोअप स्टडिज र परम्परागत अध्ययनहरू, ट्रेन्ड स्टडिज पर्दछन्। वृद्धि अध्ययन अन्तर्गत लङ्गिच्युडिनल र क्रस सेक्सनल विधिहरू पर्दछन्। विकासात्मक अध्ययन अथवा वंशसूत्र अध्ययन जसमा वृद्धि अध्ययनहरू, अनुगमन वा क्रमिक अध्ययनहरू, परम्परागत अध्ययनहरू पर्दछन् भने वृद्धि अध्ययनहरूभित्र चाहिँ लम्बे विधि, क्षितीय विधि, मिश्रित क्रमबद्ध ढाँचा, यो तीनटा चाहिँ पर्दछ। र अब चाहिँ यो तीनटाको चाहिँ एक एकवटा म यहाँनिर तपाईलाई सेयर गर्नेछु। सुरुमा चाहिँ रहेको छ लम्बीय विधि, लङ्गिच्युडिनल मेथड। कुनै पनि बालबालिकाको लामो समयसम्म अध्ययन गरिने विधिलाई लम्बीय विधि भनिन्छ। एउटै वा एउटै समूहका बालबालिकाको लामो समयको अध्ययनपछि विभिन्न उमेरहरूमा उनीहरूमा आएका शारीरिक, बौद्धिक, संवेगात्मक, क्रियात्मक, शैक्षिक तथा विभिन्न व्यवहारहरूको परिवर्तनको सामान्यकरण लम्बीय विधिले गर्दछ। एउटा बालकले जन्मेदेखि के कस्ता क्रियाकलापहरू गर्दछ, कस्ता कस्ता व्यवहारहरू देखाउँछन्, पढाइप्रति रुचि कस्तो हुन्छ, सामाजिक वातावरणमा समायोजन गर्न के के गर्नुपर्छ भन्ने जस्ता थुप्रै व्यवहारहरूको अध्ययन एउटै मनोवैज्ञानिकले गर्दछ। लामो समयसम्मको अध्ययन पश्चात विभिन्न पक्षमा देखा परेका व्यवहारहरूको प्राप्तिलाई लम्बीय विधिको अध्ययनको प्राप्ति भनिन्छ। लम्बीय विधिका फाइदाहरू, एडभान्टेजेस अफ लङ्गिच्युडिनल मेथड। मानव विकासको अध्ययनको पहिलो विधि हो। एउटै बालकको अध्ययनबाट धेरै बालकका व्यवहारको व्याख्या गर्न सकिन्छ। लामो समयसम्मको अध्ययनको निष्कर्ष फाइदाजनक हुन्छ। त्यसैगरी लम्बीय विधिका बेफाइदाहरू, डिसएडभान्टेजेस अफ लङ्गिच्युडिनल मेथड। लम्बीय विधि खर्चिलो मानिन्छ। अध्ययनको अवधि पुरा नहुँदै बालक वा मनोवैज्ञानिकको मृत्यु भएमा अध्ययन असफल हुन्छ र समय र पैसा खर्च हुन्छ। त्यसैगरी सबै मानवीय व्यवहारहरूको अध्ययन गर्न गाह्रो हुन्छ। विश्वसनीय, वैध, व्यवहारिक, निष्पक्ष र वस्तुगत मानिँदैन। एउटा बालकको अध्ययनबाट निस्केको निष्कर्ष अरू बालबालिकालाई नमिल्न पनि सक्छ। त्यसैगरी अर्को यहाँनिर विधि रहेको छ, क्षितीय विधि वा क्रस सेक्सनल विधि, क्रस सेक्सनल मेथड। मानव विकासको अध्ययनमा लम्ब विधिमा विधिका कमी कमजोरहरू हटाउन मनोवैज्ञानिकहरूले परिश्रम, छलफल र अध्ययन पश्चात तय गरिएका विधिलाई छितिए विधि भनिन्छ। अध्ययनका क्रममा समस्याको छनौट, समस्याको पहिचान, समस्याको व्याख्या, समस्याको विश्लेषण, सामान्यकरण र निष्कर्षको कार्यान्वयन वैज्ञानिक अनुसन्धानकर्ताले अपनाउनु पर्ने नियम, सीमितता, क्षेत्र र विधिका आधारमा गर्ने हुनाले छितिए विधिलाई पूर्ण वैज्ञानिक पद्धति मानिन्छ। मानव विकास क्रमको अध्ययन गर्ने सिलसिलामा विभिन्न उमेरका बालबालिकाहरूलाई एकैसाथ राखेर एउटा बालकको एकपटक मात्र अध्ययन अवलोकन गर्ने विधिलाई छितिए विधि, क्रस सेक्सनल मेथड भनिन्छ। छितिए विधिका फाइदाहरू, Advantages of cross sectional method. पूर्ण वैज्ञानिक विधि, अध्ययन गर्न सजिलो, अध्ययनका तथ्यहरूलाई सामान्यकरण गर्न वा औसत व्यवहार व्याख्या गर्न सजिलो। त्यसैगरी एकै समयमा धेरै बालबालिकाको अध्ययन गर्न सजिलो, तुलनात्मक रूपमा मितव्ययी र कम खर्चिलो, सजिलो, व्यवहारिक र कम समय लाग्ने, एक वा दुई अनुसन्धानकर्ताले अध्ययन सञ्चालन गर्न सकिने आदि। त्यसैगरी अर्को यहाँ रहेको छ छितिए विधिका बेफाइदाहरू, Disadvantages of cross sectional method. अध्ययन गरिएका व्यवहारहरू प्रामाणिक वा वैध नहुन सक्छ। अध्ययनका सबै व्यवहारहरूको औसत व्यवहार व्याख्या गर्न गाह्रो पर्न सक्छ। बालबालिकाहरूको आन्तरिक अन्तर्क्रियाको व्यवहारको प्रामाणिकता कम हुन सक्छ। अध्ययनमा परेका बालबालिकाहरूलाई नियन्त्रण गर्न गाह्रो पर्न सक्छ आदि। त्यसैगरी यहाँनिर अन्तिम विधि रहेको छ मिश्रित क्रमबद्ध ढाँचा, कोहर्ट सिक्वेन्सियल डिजाइन। लम्बिए र छितिए विधिमा देखा परेका कमी कमजोरीहरूलाई हटाई अझ प्रभावकारी रूपमा अध्ययन गर्न मनोवैज्ञानिकहरूले लम्बिए र छितिए दुवै विधिलाई मिसाएर तयार गरेको विधिलाई मिश्रित क्रमबद्ध ढाँचा भनिन्छ। लम्बिए र छितिए विधिलाई मिसाएर बनाइएको मिश्रित क्रमबद्ध ढाँचालाई लम्बिए क्रमिक विधि वा छितिए क्रमिक विधि पनि भनिन्छ। मिश्रित क्रमबद्ध ढाँचाका फाइदाहरू, Advantages of cohort sequential design. विश्वसनीय र वैध हुन्छ, कम खर्चिलो हुन्छ, फाइदाजनक विधि आदि। त्यसैगरी मिश्रित क्रमबद्ध ढाँचाका बेफाइदाहरू, Disadvantages of cohort sequential design. अध्ययनमा परेका बालबालिकाहरूको सही प्रतिनिधित्व गर्न नसक्ने पनि हुन सक्छ। त्यति प्रचलितमा नआएको विधि, अध्ययनको क्रममा केही प्रभाव पार्न सक्छ आदि। अध्ययनको क्रममा केही प्रभाव पार्न सक्छ आदि। यो चाहिँ यति नै रहेको छ, थोरै थोरै रहेको छ। तपाईहरुले चाहिँ अरू पनि पाउनुभयो भने जहाँ चाहिँ थोरै थोरै रहेको छ अरू त्यसमा अरू पोइन्टहरू पनि तपाईले चाहिँ पाउनुभयो भने त्यो पोइन्टहरू पनि तपाईले चाहिँ यसमा एड गरेर तपाईले याद गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो मानव विकासका अध्ययनका विधिहरू, Methods of studying human development. यो टपिक चाहिँ यो युनिट 2 को अन्तिम टपिक रहेको छ। यो तपाईले चाहिँ सुरुदेखि तपाईले चाहिँ यसलाई नोट गर्दै जानुहोस्। नोट गर्दै जाने क्रममा चाहिँ तपाईँले चाहिँ त्यसलाई याद गर्दै पनि जानुहोस्। याद गर्दै गइसकेपछि अनि तपाईँले त्यो टपिकहरूलाई प्र्याक्टिस पनि गर्दै जानुहोस्। प्र्याक्टिस तपाईँले चाहिँ प्रत्येकको टपिकहरूको तपाईँले याद गर्दै, पोइन्टहरू याद गर्दै जाँदाखेरि त्यो याद गरिसकेपछि त्यसलाई तपाईँले चाहिँ प्र्याक्टिस पनि गर्नुहोला र त्यसपछि तपाईँले चाहिँ फेरि पनि तपाईँले निरन्तर त्यसलाई त्यही टपिकहरूलाई तपाईँले चाहिँ आफूलाई कति आयो कि आएन भनेर तपाईँले चाहिँ बेला बेलामा फेरि त्यसलाई रिभाइज गर्दै, याद गर्दै प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ एक्जाममा चाहिँ यस्तै यस्तै कुराहरूले गर्दाखेरि पनि तपाईँले चाहिँ लेख्न सक्ने तपाईँले चाहिँ हुनुहुन्छ। तपाईँहरूले चाहिँ अहिलेदेखि नै तपाईँले चाहिँ यो टपिकहरूमा तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई चाहिँ एक्जामको बेलामा क्वेसन जसरी घुमाएर दिए पनि यो विधिहरूको बारेमा तपाईँले अगाडि नै पढ्नु भएको छ भने त्यो कुराहरू तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ। यसरी पनि तपाईँले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला, यसलाई नोट गर्दै प्र्याक्टिस गर्नुहोला। र आउने समयमा चाहिँ अरू बाँकी रहेको टपिक अब चाहिँ युनिट 3 को रहेको छ। त्यो युनिट 3 को पनि म तपाईँलाई चाहिँ आउने समयहरूमा त्यो मेन मेन पोइन्टको भिडियोहरू म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु आउने समयमा। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।